नमस्कार सम्पूर्ण मेरा आदरणीय दर्शकहरूलाई, जसले मेरो यो गुल्मेली अनलाइन टेलिभिजन हेरेर बस्नु भएको छ उहाँहरूलाई सादर प्रणाम टक्राउँछु र श्री स्वस्थानी व्रत कथालाई अगाडि बढाइरहेको छु म नारायण भण्डारीले। र यहाँहरूलाई कस्तो लागिरहेको छ कथा कृपया कमेन्ट गर्न नबिर्सिनुहोला। र यो श्री स्वस्थानी व्रतभरि मैले श्री स्वस्थानीको कथा मात्रै प्रस्तुत गर्नेछु। त्यस पछाडि बल्ल हाम्रो च्यानलमा रेगुलर रूपमा अन्य एपिसोडहरू, अन्य विभिन्न परिकारहरू पनि प्रस्तुत गर्नेछु। श्री स्वस्थानी व्रत कथा यहाँहरूले ध्यान दिएर सुनिदिनुहोला र आफ्नो जीवनमा अँगाल्ने कोसिस गर्नुहोला। जुन जुन राम्रो कुराहरू छन्, राम्रो कुराहरूलाई कपी गर्दा पनि राम्रो फरक पर्दैन भने नराम्रो कुराहरूलाई त्याग्दै जानुपर्छ। र अब म ढिलो नगरिकन यहाँहरूलाई मैले एउटा स्तोत्र पढ्छु। यहाँहरूलाई हातमा फुल लिएर कथा सुन्नुहोला। काममा हुनुहुन्छ भने पनि काममै सुन्नुहोला, कानमा हेडफोन लाएर भए पनि सुन्नुहोला। श्री स्वस्थानी महात्म्य एकदमै एकदमै ठुलो महात्म्य हो, यो माघ महात्म्य हो, यो एकदमै प्रभावकारी छ हाम्रो जीवनमा। त्यसैले यहाँहरूलाई फुर्सद मिलाएर श्री स्वस्थानी व्रत कथा सुन्न नछुटाउनुहोला। 31 अध्यायसम्म छ, एक अध्यायदेखि 31 अध्यायसम्म छ। यहाँहरू सबैले ध्यान दिएर सुन्नुहोला भन्दै म अब स्तोत्रतिर लाग्छु। यं वरमः वरुणेन्द्र रुद्र मरुत स्तुवन्ति दिव्यैस्तवै वेदैः साङ्गपादकर्मोपनिषदै गायन्ति यं सामगा ध्यानावस्थिततगतेन मनमा पश्यन्ति यं योगिनी यस्यान्तां न बिन्दुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमश्चन्दनचरचितो जलवपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे तरलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गं लङ्घं यते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाक्षामि नारायण कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तम देवीं सरस्वतीं व्यासं। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तम देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। अब हामी आजको अध्यायतिर लाग्दैछौँ। आजको हाम्रो अध्याय छ 16औं अध्याय, यानि कि 16औं अध्याय। हामीले 15वटा अध्याय सकाइसकेका छौँ। यहाँहरूले सुन्न नबिर्सिनुहोला। यदि पहिलाका अध्यायहरू छुट्याउनु भएको छ भने फेरि दोहोऱ्याएर सुन्दा पनि हुन्छ। हाम्रो गुल्मेली अनलाइन टेलिभिजन युट्युब च्यानलमा सम्पूर्ण अध्यायहरू छन्, एक अध्यायदेखि 15औं अध्यायसम्म। अब 16औं अध्याय आइरहेको छ। कृपया सम्पूर्ण अध्यायहरू दोहोऱ्याइ तेह्रै सुनिदिनुहोला भन्दै म आजको अध्यायतिर लाग्दछु। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, मैले कुमारको उत्पत्ति र तारकासुरको संहार वर्णन गरेर सुनाइसकेँ। हे मुनि, अब म तपाईँलाई गणेशजीको उत्पत्ति भएको कथा सुनाउँछु। एक चित्त भएर सुन। सावित्री, गौरी, लक्ष्मी, सरस्वती आदिले आफ्ना आफ्ना पतिहरूसित हामीहरूलाई रजस्वला गर्भवती सुत्केरी हुने र छोराछोरीको झपडा पिसाबमा झाडा पिसाबमा डुब्नुपर्ने कष्ट हुन नपाओस् भनी सृष्टिको आदिकालमा नै वरदान मागेर प्राप्त गरिसकेका थिए। त्यसै कारण यी देवीहरू निरन्तर आफ्ना पतिको सेवा टहल मात्र गरिरहन्थे। कहिल्यै पनि पतिको चाकरीबाट अलग रहने कष्ट पर्दैनथ्यो। गर्भिणी सुत्केरी आदि हुने झ्याउलो पनि बेहोर्नु पर्दैनथ्यो। तर यस संसारमा गृहस्थको जीवनमा सन्तान सुख धेरै महत्त्वपूर्ण सुख हो भन्ने कुरा निर्विवाद छ। हुन त सन्तान सुख केवल मनको ममता मात्र हो। अन्तःकरणको एक अज्ञानपूर्ण वृत्ति विशेष हो भनेर मान्न सकिन्छ। तर मनुष्य, देवता, पशु पक्षी र कीट पतङ्ग समेत सन्तान सुखको लागि सधैँ मनमा नै आकुल रहन्छन् र चिन्तित रहन्छन् तथा त्यसको लागि धर्मकर्म, तीर्थव्रत, यज्ञ, दान एवं पुण्यकर्म जे जति आफ्नो शक्तिले गर्न सकिन्छ ती सबै गर्न बाँकी राख्दैनन्, सकेसम्म छिटै गरिहाल्दछन्। फेरि मनुष्यको मनमा त आफू वृद्ध भएपछि सन्तानले चाकरी गर्ला, वंशवृद्धि गर्ला भन्ने एउटा आशा पनि हुन्छ। तर पशुपक्षीमा त अलिकति सामर्थ्य भयो कि आफ्नो बाटो तताउँछ। को माता को पिता ध्यानै रहन्न तापनि तिनको स्नेहमा कुनै प्रकारको न्यूनता वा कमी देख्न पाइन्न। यो सृष्टिको एउटा अनौठो कुरा छ।
अस्तु, सन्तानम सुखको इच्छाले भगवती पार्वतीलाई पनि निकै ठुलो आकुल गरायो। हुन त स्कन्द कुमार जस्ता वीर र पराक्रमी सन्तान पनि नभएका त होइनन्, तापनि उनलाई आफ्नो बालक काखमा लिएर खेलाइरहने पार्वतीको मनको अपूर्ण इच्छा पूर्ण हुन सकेको थिएन। किनकि कुमारलाई केवल 7 दिनको उमेरमा नै प्रचण्ड पराक्रमी भएर तारकासुरसित युद्ध गर्न जानुभयो। अतः सानो शिशुलाई काखमा लिनु, दुध पिलाउनु र पुत्रप्रति स्नेह प्रदर्शित गर्न तथा प्रसन्न भएको पुत्रलाई प्यारो गर्न पार्वतीलाई ज्यादै रहर वा इच्छा थियो। त्यो आफ्नो मनको भाव केही प्रकट अव्यक्त रूपमा र अनेक पटक व्यक्त रूपमा उनले स्वामी महादेवप्रति प्रकट गर्न बाँकी राखेकी होइनन्। तर सृष्टिको आरम्भमै रजस्वाला गर्भवती भएर बालकको मलमूत्र स्याहार्न नपरोस् भन्ने वरदान प्राप्त गरेकी हुनाले ती पार्वतीको सन्तान सुखरूपी इच्छा पूर्ण गराउन जगदीश्वर महादेवलाई पनि निकै अप्ठ्यारो आइपरेको थियो। तर संसारमा नारी हट, बाल हट र राजहट जस्ता अन्य कुनै पनि हट छैनन्। त्यसपछि त्यस हटको परिणाम राम्रो नराम्रो जस्तोसुकै आइपरे पनि त्यसको चिन्ता रहन्न। तर तत्काल त्यो हट आफ्नो इच्छा अनुसार पुरा हुनै पर्दछ। अब पार्वतीले हट गर्न लागिन्। उनलाई सन्तान सुख चाहियो, नभई भएन। अब दिनौँ स्वामीसित सानो बालक पुत्र काखमा लिने रहर लागेको कुरा भनेर दिक्क पार्न लागिन्। शिवजीले पनि के गर्ने, पहिले बोक्न पाउन र बालकको स्याहार सुसार गर्न मलमूत्र धुन गाह्रो लाग्यो। अनि त्यो झ्याउलो भोग्न नपरोस् भनी वरदान माग्यो। हुन्छ भनी तिम्रो इच्छा पूर्ण गरिदिएँ। अब म के गर्न सक्दछु? काखमा छोरा लिएर प्रसन्न हुन कहिले कष्ट नभोगी हुँदैन। यति कहर काट्न वा कष्ट सहन मन्जुर छ भने कुनै बाटो विचार गर्नु पर्ला भनी जगदीश्वर शिवले आज्ञा हुँदा पार्वती फेरि बिन्ती गर्दछिन्, हे नाथ, म कुनै प्रकारको पनि दुःख कष्ट नभोगेरै नै सन्तान प्राप्त गर्न चाहन्छु। हजुरको निगाह भयो भने सम्पूर्ण संसारमा हुन नसक्ने असम्भव कुरा केही पनि छैन। आफ्नो प्रियतमाको अटल जिद्दी सुनेर कुनै पनि दुःख कष्ट नपरी पार्वतीलाई सन्तान उपलब्ध गराउने विचार गरी पुत्रेष्टि यज्ञ गर्न प्रबन्ध गर्नुभयो। हे पार्वती, तिमीले हठपूर्वक इच्छा गरेको सन्तान सुख पूर्ण गर्न पुत्रेष्टि यज्ञको सामग्री जोर म उत्तम उत्तम ब्राह्मणहरूलाई निमन्त्रणा पठाएर डाक्ने प्रबन्ध मिलाउँछु। यति भनी महर्षि वशिष्ठ, विश्वामित्र, गर्ग आदि अनेक सुविज्ञ ऋषिमुनिहरू डाकेर पुत्रेष्टि यज्ञको साइत जुराउन लगाई दिनको निदो गरेर नन्दीलाई सप्त ऋषिहरू कहाँ पुत्रेष्टि यज्ञको निम्ता भयो। विष्णु भगवान यज्ञका सदस्य हुनुभयो। नारद देवल पर्वत र जैमिनीहरू उद्गाता र सामवेद पढ्न खटिए। स्वयं गुरु वशिष्ठ होता भए। होता भन्नाले यहाँ चाहिँ उम गर्नेलाई खोजिन्छ। वैशम्पायन आफ्ना शिष्यहरूसहित ब्रह्मात्वको काममा नियुक्त गरिए। वरुण कुबेर दान प्रदान एवं ढुकुटीको हेरविचार गर्ने क्रममा खटिए। स्वयं अन्नपूर्ण भण्डार र भान्साको व्यवस्थामा लागिन्। यस यज्ञमा देवता ऋषिमुनिहरू देवीलाई सबै एकाएक प्रकारका एकै एक प्रकारका काम जिम्मा लगाइयो। पुत्रेष्टिको काम सुसम्पन्न भयो। प्रतिदिनको खानपिनको हेरविचार तथा ब्राह्मणहरूको सेवा सत्कार गर्न स्वयं शिव पार्वती नै श्रद्धा भक्तिपूर्वक लागेका थिए। पुत्रेष्टि यज्ञ निर्विघ्न समाप्त भयो अनि ब्राह्मणहरूलाई दान दक्षिणा बेसरी दियो। एकातिर गाना बजाना र नाच आदि चलिरहेको छ भने अर्कोतिर अन्न वस्त्र द्रव्य आदिको दान भइरहेको छ। ऋत्विक समेतका ब्राह्मण र देवी देवता तथा ऋषि मुनि महर्षि आदि सबैले जगदीश्वर शिव पार्वतीलाई यथाशीघ्र पुत्र प्राप्त होस् भनी तिलक प्रसाद चढाए, ब्राह्मण भोजन गराए। उनीहरूले दिएको प्रसाद र फुलमालाभित्र खोपीमा राख्न भनी पार्वतीजी भित्र जानुभयो। त्यसै बेला आफ्नो पलङमा एउटा सुन्दर बालक हात पाउ फाल्दै खेलिरहेको, यस्तै हात पाउ फालेर खेलिरहेको, ल हेर्नु, यसरी नै हात पाउ फाल्छन् बच्चाले, यस्तै बालक चाहिँ खेलिरहेको देख्नुभयो र तत्काल जगदीश्वर शिवलाई डाक्नुभयो। महादेवले पनि खोपीमा पसी पलङमा हेर्नुभयो र एक सुन्दर बालक खेलेको देख्नुभयो। हे पार्वती, यो पुत्रेष्टि यज्ञको फल हो। त्यो बालक चाहिँ जन्माएको होइन, त्यो पुत्रेष्टि यज्ञ गरेको भएर प्राप्त भएको यो फल हो भनेर श्री महादेवले भन्नुभयो। स्वीकार गर भनी एउटा उत्तम रेशमी वस्त्रमा राखेर शिवले बालक पार्वतीको काखमा राखिदिनु भयो। अनि बालक रुन थाल्यो। बालकको शब्द सुनेर पार्वतीका सुसारीहरू जया विजया आदि खोपीमा आइपुगे र बालक बोकेर पार्वतीको काखमा बालक देखेर तत्काल शिवजीको आज्ञाअनुसार ब्राह्मण डाकेर जात कर्म गराउनु भयो। शिव पार्वतीको पुत्रेष्टि यज्ञ पूर्ण हुन नपाउँदै जगदीश्वर महादेव र जगदम्बा पार्वतीलाई पुत्र प्राप्त भएको समाचार तिनै लोक स्वर्ग मर्त्य पाताल सबै स्थानमा हावाको गति झैँ तत्काल फैलियो। सबैतिर खुसियाली मनाइयो। अनि सम्पूर्ण देवता ऋषि मुनि महर्षि देवर्षि आदि जगदीश्वर महादेव र पार्वतीको सुपुत्रको मुख हेर्न अनेक अनेक थरीका मणि माणिक्य रत्नादि तथा उत्तम फूल फल सौगात लिएर आइपुगे। ल हेर्नुहोस्, भगवानको पालामा पनि नवजात शिशुलाई हेर्नलाई चाहिँ केही न केही दिनुपर्ने रहेछ भन्ने कुरा यहाँ जनाइएको छ। त्यसैले अहिले सम्पूर्णले यो हिन्दू धर्मको फलो गरेर चाहे जुनसुकै धर्मावलम्बीले पनि नयाँ बच्चा जन्मियो भने केही सगुणहरू लिएर, केही सामानहरू लिएर या द्रव्य लिएर हेर्न जाने चलन अहिलेसम्म पनि छ। मान्छेहरूले हिन्दू धर्मलाई चाहिँ एउटा पाखे धर्म भनेर भन्छन् भने व्यवहारिक रूपमा हेर्नुभयो भने हिन्दू धर्म एकदमै व्यवहारिक छ, एकदमै उत्तम धर्म छ। यहाँहरूले विभिन्न शास्त्रहरू पढेर, वेदहरू पढेर, पुराणहरू पढेर पनि थाहा पाउन सक्नुहुन्छ। ठुलो महोत्सवका साथ अपार भिड एकत्र भयो। हर्षको ठेगाना नै रहेन। यस शुभ अवसरमा को आए, को को के के ल्याए वा को को आएनन् भन्ने हेरविचारको काममा स्वयं लक्ष्मीजी र सरस्वती खटिएका थिए। अन्य सबै त उपस्थित छन्, तर छायापुत्र शनीश्वर मात्र आएनन्। सबै देवी देवता आएका, तर केवल शनीश्वर नआएको समाचार सुनेर पार्वतीलाई आश्चर्यचकित तुल्यायो। शनीश्वर कहाँ निम्ता नपुगेर नआएका हुन् कि किन हो भनी पार्वतीले सोधपुछ गर्दा निम्ता पाएर पनि नआएका भन्ने समाचार प्राप्त भयो। यो समाचारले जगदम्बा पार्वतीलाई केही खिन्न तुल्यायो र रिस पनि उठ्यो। छोरी मान्छेको रिस झ्याप्पै उठ्छ क्या कहिलेकाहीँ फेरि। हामीलाई छोरो प्राप्त हुँदा अपार हर्ष भयो, ती शनिश्चरलाई के कारणले विस्मात भएछ अनि जगदम्बा पार्वती रिसानी भएको कुरा छायापुत्र शनिश्चरले थाहा पाए तापनि उनी उपस्थित भएनन्। ती नआउने पनि कारण थियो, शनिश्चरको दृष्टि धेरै नजाति वा घटिया हुन्छ। हामीले ग्रहहरू हेर्दा पनि त्यो भनिन्छ, शनिश्चर लाएर चाहिँ तिमीलाई त शनि लागेका रहेछन्, तिमीलाई ग्रह ठिक छैनन् भन्ने यही भएर हो। उनको दृष्टि चाहिँ एकदमै नजाति हुन्छ या चाहिँ घटिया हुन्छ। त्यसैले उनले चाहिँ राम्रो सोचेर त्यो बालक हेर्न आएनन्, किन आफूले हेर्न साथ नराम्रो हुन्छ, मेरो नजर चाहिँ घटिया छ, नराम्रो नजर हुन्छ, त्यसैले त्यो राम्रो बालकलाई म अहिले हेर्न जान्न भनेर उनी बुझेरै नआएका हुन्। तर माता पार्वती चाहिँ रिसाइबक्स्यो। घटिया हुन्छ भन्ने कुरा जानेकै कुरा हो। शनिश्चरको दृष्टि जेमा पर्दछ त्यसको सर्वनाश हुन्छ। ल हेर्नुहोस् त, शनिश्चरको दृष्टि पऱ्यो भने सर्वनाशै हुँदो रहेछ। त्यसैले चाहिँ विभिन्न ग्रह जापहरू गर्ने कुरा पनि यहाँबाट आउँछ। तसर्थ पार्वतीको भर्खर जन्मेको सुकुमार बालकलाई शनिश्चर आफ्नो वक्र दृष्टिले हेर्न चाहँदैनथे, तर हुकुमको जवाब छैन, कालको औषधि छैन। अब हुकुम बक्सेपछि मान्नै पर्छ, काल आएपछि औषधि पनि छैन, जानै पर्छ। अतः अब पार्वतीको क्रोध शनिश्चरको निम्ति ठुलो कालको समान हुन लाग्यो। अतः नमानेपछि जे जसो होला भन्ने विचार गरेर कैलाशपुरीको शिवभवनमा पुगी शनिश्चर हाजिर छ भनेर श्री पार्वती कहाँ समाचार पुग्यो। अनि तत्काल भित्र ल्याउनु भन्ने पार्वतीको आज्ञा भयो। अनि ल्याइएको नजरानाका साथै शनिश्चर भित्र लगिए। शिव पार्वती र नवजात बालकतिर पनि नहेरी भगवती पार्वती भगवान शिवमा मेरो साष्टाङ्ग दण्डवत छ भन्दै शिर निहुराइरहे। अनि पार्वतीजीले आज्ञा भयो, लौ हेर शनिश्चर, मेरो नवजात पुत्र कस्तो छ। त्यति सुनेर शनिश्चरले बिन्ती गरे, हे माता क्षमा गर्नुहोस्, छोरो पाउनु भएकोमा मेरो हार्दिक बधाई छ, म प्रसन्न छु। तर म भाग्यहीनको दृष्टि जेमा पर्दछ त्यसको कल्याण हुँदैन भन्ने हजुरलाई जाहेर नभएको होइन। तसर्थ बालकलाई हेर भन्ने आज्ञा नगरी बक्सियोस्। त्यति सुनेर पनि पार्वतीले आज्ञा गर्नुभयो, सुन शनिश्चर, तिम्रो दृष्टि जतिसुकै वक्र वा कडा भए पनि अनेक अन्तैको निम्ति होला, यहाँ मेरो पुत्रप्रति हुने छैन। हेर बालक कस्तो छ भन। पार्वतीजीको यस्तो आग्रह र प्रेरणा बुझेर अन्तमा हार मानी, प्रभु म विवश छु, लाचार छु, पछि यस तुच्छ सेवकप्रति कुनै अग्रवा अवगाल नआइलागोस् भन्दै आफ्नो शिर उठाई पार्वतीको काखमा रहेको नवजात बालकको अनुहारमा दृष्टि पुर्याए। शनिश्चरको दृष्टि पर्न साथ बालकको शिर बेपत्ता भयो। ल हेर्नुहोस्, त्यसैले भनेको मान्नु भन्ने कुरा यहाँबाट पनि बुझिन्छ। जब बालकको धड मात्र रहेर शिर हरायो। अनि त्यहाँ ठुलो हाहाकार मचियो, रुने धुने आरम्भ भयो। अनि अब पार्वतीले शोक एवं क्रोधले शनिश्चरप्रति उग्र रूप धारण गर्न लाग्नुभयो। ल देख्नुभयो त, अघि चाहिँ जबरजस्ती हेर्न लाउने, अहिले फेरि उग्र रूप धारण गरेर अब के के गर्नुहुन्छ है, कथाले अगाडि बताउँदै जान्छ। अनि जगदीश्वर शिवले पार्वतीलाई बुझाउँदै आज्ञा भयो, हे प्रिय, तिमी नरिसाउ, शनिश्चरको अपराध वा भुल होइन, यो केवल तिम्रो हठ वा जिद्दीको परिणाम हो। त्यसैले धेरै जिद्दी पनि गर्नु हुँदैन भन्ने हामीले चाहिँ शिक्षा यहाँबाट दिनुपर्छ। यसरी विभिन्न यहाँ भनिएका भनाइहरूबाट आफूले शिक्षा लियो भने जीवनमा केही न केही नयाँ उपलब्धि चाहिँ हुन्छ है। म तिम्रो बालकलाई जसरी भए पनि बचाउन तयार छु, तिमी शोक नगर भनी राम्ररी बुझाई आफ्ना गणहरूलाई डाकी, हे गण हो, चारै दिशामा गएर जो भेटाउँछौ त्यसको शिर छेदन गरेर ल्याऊ ल्याऊ भनी अराएर अमोघ चन्द्रबाण सुम्पेर पठाउनु भयो। गणहरूले जो हुकुम भनी चारै दिशामा हेर्दा जाँदै निकै बेरपछि एउटा हात्ती फेला पारे र शिवजीको आज्ञाले चन्द्रबाण प्रहार गरे। आज्ञा त मान्नै पर्यो। त्यो चन्द्रबाण गएर हात्तीको घाँटीमा लागि शिरछेदन भयो। त्यो हात्ती कस्तो थियो भने एक दाँत भएको स्वच्छ सेतो पर्वत जस्तो र विशाल अग्लो भएको हात्ती। यस्तो हात्तीको शिर लगेर श्री जगदीश्वर शिवको अघिल्तिर राखिदिनु भयो। अघिल्तिर राखिदिए। अनि हामीले यही पायौँ, यही बिन्ती चढाए भनी श्री महादेवले हात्तीको शिर मूर्तिमा जोडी जीवित पारिदिनु भयो। तिनै मूर्तिको गणेश नाम रही पार्वतीका पुत्र रूपमा कैलाशमा रहे। त्यसरी शिर छेदन भएर हात्तीको शिर ल्याएर जोडेको हुनाले उनको नाम चाहिँ गणेश भनेर राखियो र कैलाशमा पार्वती र शिवका पुत्रका रूपमा कैलाशमा रहे। त्यसपछि एक दिन जगदीश्वर महादेवले सहस्रा कुमार र गणेशलाई डाकेर आज्ञा गर्नुभयो, हे कुमार, हे गणेश, तिमी दुवैजना सुमेरु पर्वतको परिक्रमा गरेर आओ। जो पहिला आइपुग्ला उसलाई म वरदान दिनेछु। यस्तो महादेवको आज्ञा सुन्न साथ कुमारले हवस् जान्छु भनेर तत्काल तयार भई मयूरमा चढेर सुमेरु पर्वतको परिक्रमा गर्न भनी प्रस्थान गरिहाले। कुमार त्यसरी गएका गणेशले देखेर अब के गरौँ कसो गरौँ भनी चित्त आकुल गरेर आफ्नो वाहन मुसो कहाँ पुगे। चिन्ताले चित्त व्याकुल भएका गणेशजीलाई उनको वाहन मुसोले देख्यो र हे विनायक, हजुर किन चिन्ताग्रस्त हुनुभयो भनेर सोध्यो। अनि गणेशजीले भने, सुमेरु पर्वतको परिक्रमा गरेर आओ, वरदान दिउँला भनी महादेव आज्ञा भएको सुनि सुमेरु पर्वतको परिक्रमा गर्न कुमार गइसकेको सारा वृत्तान्त सुनाइसकेर फेरि भने, म अब के गरौँ कसो गरौँ, त त्यस्तो म यस्तो ठुलो पेट लामो सुँड स्थूल शरीर हुनाले हिँड्न सक्दिनँ, अब के गरौँ। यस्तो गणेशको वचन सुनेर मुसो भन्दछ, हे गणेशजी, तपाईँलाई म केही दिन ज्ञान दिन्छु, सुन्नुहोस्। ल हेर्नुहोस् त, गणेश भगवान्ले आफ्नो बाण मुसोले चाहिँ ज्ञान दिने भयो। त्यसैले अर्ती उपदेश सानोको पनि सुन्नु, मान्न मनलाई मान्नु, नभए चाहिँ नमान्नु। त्यसैले सबैको अर्ती उपदेश सुन्नुपर्छ भन्ने यहाँनिर आयो है। अब के उपदेश दिन्छ त मुसोले भनेर अब यहाँ अगाडि बताइएको छ। अब जगदीश्वर श्री महादेव पार्वती र गङ्गा तिनैजना बसेको स्थानमा गएर हात जोडी अञ्जली बाँधेर, हे पिता हे माता, मेरो सुमेरु पर्वत पनि हजुर नै हुनुहुन्छ, सम्पूर्ण देवताका पनि देवता हजुर नै हुनुहुन्छ भने तीन प्रदक्षिणा गरेर प्रणाम गर्नु भनेको तीन पटक घुमेर प्रणाम गर्नु भनेर मुसोले आदेश दियो आफ्नो मालिकलाई। वाहनले आफ्नो मालिकलाई यसरी आदेश दियो। सुमेरु पर्वत भनेका ती तीनजना नै हुन्। आखिर सुमेरु पर्वत के रहेछ भन्दाखेरि शिव, पार्वती र गङ्गा। यति गर्नाले हजुरलाई अवश्य वरदान प्राप्त हुनेछ। यति मुसोले भनेको सुनि गणेशले भलो भनिस्, राम्रो कुरा हो भन्दै श्री महादेव पार्वती र गङ्गा तीनजना बसेको स्थानमा गएर अञ्जली जोरी, हे पिता हे माता, मेरो सुमेरु पर्वत पनि हजुर र सम्पूर्ण देवताका देवताहरू पनि हजुर नै हुनुहुन्छ भनी तीन पटक प्रदक्षिणा गरेर दण्डवत प्रणाम गरे। अनि प्रसन्न भएका जगदीश्वर महादेवले आज्ञा भयो, हे गणेश, तिमी धन्य रहेछौ, अब वरदान ल्याऊ, अब वरदान ल्याऊ। स्वर्ग मर्त्य पातालमा कसैले केही काम गरे पनि पहिले तिम्रो पूजा नगरेर अरूको काम सिद्ध नहोस्। ल हेर्नुहोस्, पूजा गर्दा सबभन्दा पहिला गणेश भगवानको पूजा गर्नुपर्छ, किन कार्यसिद्धि विनायक गणेश भगवान होइबक्सिन्छ। गणेशले वरदान पाएर प्रसन्न भए। उता सुमेरु पर्वत परिक्रमा गर्न गएका कुमार आइपुगेनन्। अनि गङ्गाले बिन्ती गरिन्, हे जगदीश्वर, किनकि कुमार त गङ्गाद्वारा प्राप्त भएका हुन्।
हजुरले गणेशलाई वरदान दिनुभयो, मेरो पुत्र कुमार किन आइपुगेन? यति गङ्गाले भनेको सुनि शिवजीले आज्ञा भयो, हे गङ्गा, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो पुत्र कुमार अवश्य आइपुग्नेछ। ल हेर्नुहोस् है, हराएको पुत्र प्राप्त गर्न पनि श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न पर्दो रहेछ। यति शिवजीको वचन सुनि गङ्गाले हवस् भनी व्रत विधि सोधेर पौष शुक्ल पूर्णिमाको दिनदेखि हात खुट्टाको नङ काटी स्नान गरी पवित्र भएर एक भक्त रही एक चित्त रही एक चित्त गरी मेरो पुत्र कुमार छिट्टै आइपुगोस् भनी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न थालिन्। महिना दिन भएर माघ शुक्ल पूर्णिमाको दिन 108 रोटी, 108 पान, 108 कुटका सुपारी, 108 टुक्रा सुपारी, 108 जाइका फुल, धूप दीप नैवेद्य सम्पूर्ण सामग्री तयार पारी आरसी बनाले तामाको थालीमा ओमकार लेखी श्री स्वस्थानी परमेश्वरीको विधिपूर्वक पूजा गर्न लागिन्। सम्पूर्ण पूजा सामग्री अर्घ्य पूजा गरिसकी अर्घ्य दिई स्तुति प्रार्थना गरेर प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले कुमार आइपुगे। ल हेर्नुहोस् है। अनि गङ्गाले धन्य श्री स्वस्थानी परमेश्वरी भनी आफ्नो पुत्र कुमारलाई स्वस्थानीको प्रसाद र आशिष दिइन्। अनि कुमार श्री महादेव कहाँ गएर साष्टाङ्ग दण्डवत प्रणाम गरेर हे पिता, म पनि वरदान पाऊँ भनेर बिन्ती गरे। यति कुमारले भनेको सुनि जगदीश्वर महादेवले हे कुमार, स्वर्ग मर्त्य पाताल तिनै लोकमा कसैले केही कार्य गर्दा प्रथम तिम्रो पूजा नगरेर थालेको कार्य सिद्धि नहोस् भनी वरदान दिनुभयो। यदि कुमारको पूजा गर्दैन भने त्यो कार्य पनि सिद्धि नहुने भयो। सर्वभन्दा पहिल्यै श्री गणेश भगवानको पूजा गर्नुपर्छ भन्ने कुरा यहाँबाट हामीले ज्ञान प्राप्त गऱ्यौँ। र श्री स्वस्थानीको व्रतको प्रभावले आफ्नो इच्छा पूर्ण हुन्छ भन्ने कुरा पनि भर्खरै गङ्गाले गरेको श्री स्वस्थानीको व्रतबाट थाहा लाग्यो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां गणेश जन्म वर्णनं नाम षोडशो अध्याय। हरये नमः। अब स्तोत्र मंगल चरण म पाठ गर्दैछु। उपनयतु मङ्गलम सकल जगन मङ्गलालय श्रीमान किरण सकल जङ्गम मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षन्नु पर्जन्य पृथिवी सस्यशालिनी देशस्यं क्षेमरोहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना साधना सन्तु सन्तु जीवन्तु शारदा सदम। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युत द्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्मच्युत शङ्कर पर्वतीभिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धात्मना वासनोत्सिते स्वभावत् करोमि यद्यत् सकल परस्मै नारायणेति समर्पये तत्। श्री स्वस्थानी माताको जय।
कति हल्ला गरेको तिमीले?